नमस्कार, रेडियो कान्तिपुरको नियमित प्रस्तुति द हेडलाइन्समा तपाईलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी मनसुन प्रणाली तथा यसका सकारात्मक पक्षका बारेमा चर्चा गर्दैछौँ र सो विषयप्रति तपाईलाई कुनै जिज्ञासा भएमा 01 519 2076मा प्रश्न टिपाउन सक्नुहुनेछ। कृपया विषयवस्तुमा केन्द्रित हुने गरी मात्र प्रश्न टिपाउनुहोला। नेपालमा साधारणतया जुन 13 देखि अक्टोबर 2 तारिकसम्मलाई मनसुनको अवधि मानिन्छ। सो अवधिमा वर्षभरिमा हुने वर्षामध्ये करिब 80% वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाउँदै आएको छ। वर्षाको समयमा बाढी, पहिरो, भूक्षय लगायतका प्रकोपका घटना घट्दै आएका यथार्थ हामीसँग छन्। यस अर्थमा मनसुनलाई विपदसँग जोडेर हेरिन्छ। मनसुन आफैमा सुकेका र सुक्न लागेका पानीका मूल बिउताउने, डढेलोले पिल्सिएका वन वनस्पति र वन्यजन्तुलाई नयाँ जीवन दिने र करोडौं कृषकको प्रार्थना साकार बनाउने प्रणालीका रूपमा समेत रहेको सकारात्मक पक्ष भने हामी त्यति चर्चा गरिँदैन। यसै विषयमा आज हामी जल तथा मौसम विज्ञ ङमेन्द्र दाहालसँग संवाद गर्दैछौँ र संवादका लागि दाहाल हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। दाहालज्यू।
हस्, नमस्कार।
हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, जुन यो मनसुनको बारेमा चाहिँ चर्चा गर्नुभन्दा अगाडि जस्तै एक साताको अवधिमा यो जुन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्क अनुसार चाहिँ 181वटा बाढी तथा पहिरो घटेका रहेछन्। त्यसमध्ये पहिरोका घटना मात्र नेपालमा 135वटा रहेछन्। अब यही अवधिमा 24 जनाको मृत्यु भएको छ। त्यसै गरी त्यो 24 जना मध्ये चाहिँ 11 जना पहिरोका घटनाहरू पनि छन्, होइन? अब 30 लाखभन्दा धेरै धनमाल नष्ट भएको छ। यो खालको विपदलाई यहाँले मौसमविदको रूपमा चाहिँ कसरी हेर्नुहुन्छ?
हस्, धन्यवाद रमेशजी। अब यो मौसम मनसुन प्रणालीहरू चाहिँ अब हजारौँ वर्षदेखि चलिआएकै हो, हिमालय क्षेत्रको विशिष्ट हो, होइन? यो मनसुन प्रणालीले गर्दा हो यहाँको सभ्यता, हिमालयको मात्र होइन, दक्षिण गङ्गा मैदानदेखि लिएर भारत, उत्तर भारतको लागि यो चाहिँ यो एकदमै शक्ति ऊर्जा दिने, यहाँको सम्पूर्ण सभ्यता जीवन सबै यही मनसुन प्रणालीमै टिकेको छ। जस्तो अहिले परेको पानी नै हो, बाँकी हामी 7-8 महिना सुक्खा खडेरी हुँदाखेरि पनि जुन पानी हामीले प्राप्त गर्छौँ त्यो चाहिँ यहाँ जमेको जमिनभित्र बसेको पानी नै फेरि हामीले प्राप्त गर्ने हो। त्यसैले मनसुन प्रणाली चाहिँ यहाँको सम्पूर्ण चिजलाई ऊर्जा दिने प्रणाली हो, त्यसलाई एक किसिमको रिन्यू गर्ने हो। यहाँको रिचार्ज, सम्पूर्ण सिस्टमहरू नै रिचार्ज गर्ने हो। खालि पानी भन्छौँ तर त्यो यहाँको खेतीपाती, जैव विविधता, वन जीवजन्तु सबैले यसलाई सास फेर्ने, यसले चाहिँ पुनर्जीवन पाउने अवसर हो। त्यसैले यो मनसुन प्रणाली चाहिँ नै टिकेको सभ्यताभन्दा फरक पऱ्यो। यति विशिष्ट मनसुन प्रणाली, मनसुन अन्त पनि छन् होइन, तर यो यति विशिष्ट प्रणाली संसारमा कहीँ पनि छैन। त्यसैले थोरै ठाउँमा, जस्तो यति सानो क्षेत्र छ दक्षिण एसियाले, तर करोडौँ मान्छेहरू चाहिँ यहाँ चाहिँ बसोबास गर्न सम्भव भएको छ हजारौँ वर्षदेखि, सयौँ वर्षदेखि। त्यसैले यो ठाउँ चाहिँ यो मनसुनले विकसित गरेको सभ्यतामा हामी छौँ र त्यसैले मनसुन चाहिँ एउटा खालको उत्सव हो यो यहाँको लागि। तर अब पछिल्ला अवस्थाहरूमा चाहिँ हामीले जुन खालको विश्वमा भौतिक प्रगतिहरू हामीले जुन देखिरहेछौँ, त्यो भौतिक प्रगतिलाई हामीले जस्ता तस्तै यहाँ पनि गर्ने कोसिस गऱ्यौँ कि अब त्यो भनेको ठुल्ठुला मेसिनरी प्रणालीहरू आयो, यहाँका भू बनोटहरू, हाम्रा जुन बसोबास गरिरहेका हाम्रा खेतीपाती प्रणालीहरू जुन बदलिएका छन् बसोबासहरू। अनि अब ती पुर्खाहरूले चाहिँ कहाँ पानी नहुने ठाउँमा बसोबास गरे, काठमाडौँमा पनि सबै बस्ती थिएन नि त, निश्चित ठाउँमा थियो जहाँ चाहिँ पानीले कहिले पनि डुबान हुँदैन थियो, त्योभन्दा बाहेक अन्त बस्ती हुँदैन थियो। त्यही भएर यहाँ डुबानका कुराहरू इतिहासमा कहीँ पनि पाइँदैन। त्यसैले यो चाहिँ जे जस्तो हुन्थ्यो, यो चाहिँ अहिले पहाडतिर पनि पहिरो जान्थ्यो, तर पहिरोभन्दा धेरै टाढा बस्ती हुन्थ्यो। तर अहिले पछिल्लो अवस्थामा चाहिँ यो निकै ठुलो नियमित जस्तो हुन पुगेको छ। त्यसले गर्दाखेरि हामीले मनसुन प्रणाली त अब सयौँ वर्ष हो, त्यसको आफ्नो रितले त्यो चल्छ भन्ने कुरा चाहिँ हाम्रो सभ्यता, यहाँको पुर्खाहरू सबैलाई थाहा छ। तर अब हामीले जुन तरिकाले त्यो मनसुनभन्दा बाहिरपट्टि हामीले जुन गतिविधिहरू गर्छौँ, हाम्रो जति पनि विकास निर्माण, बसोबास, यातायात सबै त्यसपछि हुन्छ र त्यतिखेर चाहिँ यहाँ मनसुन आउँछ, यसलाई यसको बाटो यो हो, यसलाई पानी बग्ने ठाउँ यो हो, कमजोर भिरपाखा यो हुन् भन्ने कुरा चाहिँ त्यतिखेर उति ख्याल गरिँदैन।
अब त्यो नचलाउने छुनै नहुने भन्ने होइन, तर ती कुराहरू विचार गरेर गर्ने हो भने अहिले आएको विपदको एक तिहाई त त्यसै घट्यो कि। त्यसैले हामीले चाहिँ यो मनसुन आउँछ, निकै ठुलो पानी पर्छ भन्ने त सबैलाई थाहा छ त, तर अब त्यसलाई विपदकै रूपमा परिभाषित गर्ने अवस्था चाहिँ जब मान्छे चाहिँ त्यसका अब नदी नाला खोला भिर पाखातिर चाहिँ अब विभिन्न कारणले त्यसको उपयोग गर्नतिर लागेपछि ती क्षेत्रहरू चाहिँ जोखिममा छन् भन्ने कुरा बुझेको भएकै कुरा हो।
हजुर,
त्यसैले गर्दा यो समस्या आयो भन्ने मलाई लाग्छ।
अब यो समस्याहरूलाई व्यवस्थापनका लागि हामीले कस्ता खालको प्रभावकारी रणनीतिहरू अपनाउन सक्छौँ त?
एकदम साधारण छ। हाम्रो तपाईँ हामीलाई पुरा हाम्रो पुर्खौली जीवन पद्धतिलाई हेर्ने हो भने जुन खेती प्रणाली हामीले गऱ्यौँ पहाडमा होइन, ती खेती प्रणालीहरू जस्तो धान खेतै भनौँ, अहिले त रोपाइँको समय हो होइन, धान खेतले चाहिँ दोहोरो काम गर्छ। एकातिर चाहिँ हाम्रो खेती वर्षभरिलाई चाहिने उत्पादन त त्यहाँबाट लिन्छौँ नि हामी, सँगसँगै त्यो पानी जुन तरिकाले खोलामा बगिरहेको पानी ल्याएर खेतमा लाउँदाखेरि पानी सर एकैचोटि बगेर जान पाउँदैन, ठुलो भलबाढी तल आउँदैन कि त्यहाँ। अर्को कुरो त्यो पानी त्यहाँ खेतमा जम्मा भइसकेपछि बिस्तारै त्यो जमिन भित्र जान्छ र त्यहाँ चाहिँ अर्को बाँकी सुक्खायामको लागि चाहिँ हाम्रो पहाडहरूमा चाहिँ मूल फुट्ने गरी पानी जम्मा भएर बस्छ। त्यस कारणले यो दोहोरो फाइदाका कुराहरू चाहिँ त्यसरी हाम्रो परम्परागत हो। अब अहिले खेती प्रणाली कम भयो, बस्तीहरू चाहिँ फेरि पानी जहाँ जम्मा हुन्थ्यो, जहाँ अरू अल्मलिन्थ्यो, त्यो पानी अल्मलिने ठाउँमा चाहिँ बस्तीहरू छन्, जहाँ उपत्यकाहरू धेरै ठाउँहरू चाहिँ त्यस्ता छन्। त्यसैले गर्दाखेरि त्यो पानी जति आकाशमा पर्छ एकैचोटि खोलामा पुग्ने खालको वातावरण भयो अहिले। त्यसले गर्दाखेरि त्यसलाई रोक्नुपर्छ। अब हामीले चाहिँ के हो भने पानी पहाडमा मनसुनकै पानी अल्मल्याइदिने हाम्रा प्रविधिहरू जस्तो पहाड पहिलेदेखि पुर्खौलीहरू जुन जुन पोखरीहरू थिए, कुलाहरू थिए, तिनीहरू चलिदिने हो भने पानी अल्मलिन्छ, एकैचोटि जाँदैन। अनि खेतीपातीमा पनि पानी लगाउँदाखेरि खोलाहरू एकैचोटि ठुला भएर आउँदैन। हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर धेरै ठाउँमा त्यही काम गर्दाखेरि वर्षाको पानी अल्मलिएपछि एकैचोटि तल भलबाढी डुबानहरूसम्म कम हुने हुनाले त्यो क्षति कम हुन्छ। त्यसैले हाम्रो मनसुनमा आधारित यो सम्पूर्ण क्षेत्रलाई यहाँको भू बनोट लगायतको कुरालाई त्यसरी अलिक संवेदनशील भइदिने हो भने हामीसँग चलनमै आएका कुराहरूलाई प्रयोगमा ल्याउने हो, त्यसरी नयाँ आविष्कार के पनि गर्नु पर्दैन।
हजुर,
त्यो भयो भने हामी चाहिँ सुरक्षित हुन्छौँ जस्तो लाग्छ।
अब जस्तै यहाँ त यही जुन जल तथा मौसम क्षेत्रमै लामो समयदेखि काम गर्दै आउनु भएको छ होइन, विज्ञको रूपमा आम सर्वसाधारणमा चाहिँ मनसुनबारे कस्तो धारणा पाउनु भएको छ यहाँले?
अहिले पछिल्लो समयमा हाम्रा निकायहरू र अब हामीले बाहिरी यो जुन चाहिँ नियमित सरकारले गर्ने कामहरू जुन छन्, कृषि प्रणालीलाई अलिक व्यवस्थित गर्ने, खेती बाँझो नरहोस् भनेर गर्नुपर्ने प्रयासहरू, त्यसको प्रचार प्रसार, आवश्यक सहयोगहरू त्यस्तोमा चाहिँ कमी आइरहेको छ होइन। त्यसको विपरीत अब यहाँ चाहिँ भलबाढी आउँछ, ठुलो पानी पर्छ, अब यहाँ ठुलो समस्याहरू आउँछन् है भनेर यसमा पूर्व चेतावनी लगायतका कुराहरू चाहिँ गरिरहेको छ अहिले होइन। त्यसले गर्दाखेरि के हो भने एक किसिमको मनसुन भनेको त्रासको रूपमा भयो। एउटा त हाम्रा बालबालिकाहरू पहिला अहिले चाहिँ धेरै कक्षा कोठामा बस्छन्, प्रकृतिसँग यसै टाढिसके, धेरै उनीहरूको परीक्षा प्रणालीहरू जस्तो कृषिकै पढ्नुभयो भने कृषि वन जे पढ्छ नि धेरैको अधिकांश समय त्यो फिल्डमा हुँदैन कि त्यो चाहिँ यसो कक्षा कोठामा हुन्छ होइन। त्यसैले अब एउटा त व्यवहारिक रूपमा त्यसै पनि टाढिँदै गएको हाम्रो नयाँ पुस्तालाई यो अहिलेको चाहिँ मनसुन प्रणाली चाहिँ एकदमै भयावह आउँछ होइन, पूर्व चेतावनी यो बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ। त्यसले गर्दा उनीहरू झन् झन् मनसुन भनेर डरलाग्दो चिज हो भन्ने खालको स्थिति हुने, आउँदो पुस्ताहरूले झन् खेती किसानी जुन परम्परागत कुराहरूलाई अझ डरलाग्दो रूपमा लिने, मनसुन भनेको यहाँबाट बाहिर पाएदेखि खतरा टर्क्यो कि भन्ने टाइपको सिचुएसन आउला कि भन्ने मैले डर देखिरहेको छु। तर त्यस्तो विपरीत हो यो, किन मनसुन चाहिँ एकदमै उत्सवको समय हो। यही बेला धेरै हाम्रा रोपाइँ पर्वदेखि लिएर अरू थुप्रै जात्रा छन्। मनसुन पनि अब हामीले विगतमा यो मनसुन नआएर धेरै समस्या परेको हुनाले यहाँ चाहिँ हाम्रा विद्या ज्ञानले प्रयोग गरेर हाम्रो मच्छिन्द्रनाथको जात्राहरू त्यसरी नै चलेका हुन्। थुप्रै जात्राहरू पर्वहरू मनसुनसँग जोडेका छन्, पश्चिमदेखि पूर्वसम्म नेपालको ती छन्। त्यसले गर्दा ती उत्सवहरू यो मनसुनको उत्सवसँग जोडिएका छन् भन्ने कुरातिर चाहिँ हामीले सन्देश दिन सक्यो भने त्यसको व्यवस्थापनलाई पनि कहीँ न कहीँ सहयोग हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तै अब नेपालकै कतिपय स्थानमा हामीले हेर्छौँ, जस्तै पानी नपर्दाखेरि लामो समय खडेरी पर्दाखेरि चाहिँ जुन इन्द्रदेवको पूजा गर्ने चलन पनि छ हाम्रो संस्कृति अनुसारको होइन, पानी पारिदियो भनेर। तर पानीको महत्त्व एकातिर छ भने यहाँले भने जस्तै विपदलाई जोडेर हेर्ने परम्परा त एउटा भइहाल्यो। तर अब जस्तै मनसुनको संस्कृति र मनसुनको सकारात्मक पक्ष सबै कुरा केलाउँदाखेरि चाहिँ यहाँले चाहिँ कसरी केलाउनुहुन्छ?
हजुर, मनसुनको
जस्तै अब यहाँले भन्नुभयो मच्छिन्द्रनाथको जात्रा र जुन हाम्रो यो मच्छिन्द्रनाथको रथ तान्ने बोटो देखाउने जात्रा पनि मनसुनकै आगमनसँग जोडिएका कुराहरू छन्, लगायतका कुराहरू पनि भयो होइन, संस्कृतिसँग जोडेर हेर्दाखेरि।
हो, एकदम सही भन्नु, किनभने अब हाम्रो चाहिँ मनसुन सकियो भनेपछि मनसुन नसकियो भने काठमाडौँ उपत्यकामा यहाँको सभ्यताबाट धेरै कुराहरू बुझ्न पनि सकिन्छ। जस्तो मनसुन आगमनको लागि गरिने जात्राहरू एक किसिमका छन्, भोटो देखाउनेदेखि सबै कुराहरूको यो छ भने अर्को चाहिँ मनसुन सकिएपछि इन्द्र जात्रा लगायतको अरू छन्। अनि हाम्रो त्यो सकिएपछि बल्ल यो चङ्गा उडाउने हेर्ने त्यो परम्पराहरू गर्न पाइन्छ। मनसुन त्यो भनेको चङ्गा उडाउने भने बादललाई बिदा गरेको एक खालका सङ्केतहरू आउने अर्थहरू छन् यहाँ। त्यसैले हाम्रो मनसुन आगमन र विदाईका आफ्नै खालका उत्सवहरू छन्, ठाउँ अनुसार सबैतिर देशव्यापी रूपमै छन् यी कुराहरू परम्परागत रूपमा हेर्ने हो भने। तर ती सभ्यतालाई बाहिर ल्याउनु पर्यो, तिनीहरूलाई मनसुनलाई चाहिँ राम्रोसँग बुझेर त्यसको त्यही अर्थमा चाहिँ यसलाई बुझाउन सक्यो अहिलेको पुस्तालाई, आउँदो पुस्तालाई भनेदेखि यसले चाहिँ एकदमै ठुलो यति ठुलो स्रोतहरू, प्राकृतिक स्रोत हामीले अरू केही पनि छैन यो क्षेत्रमा। त्यसले गर्दाखेरि यो क्षेत्र यो मनसुन सभ्यता निर्माण गर्ने क्षेत्र हो यो। त्यसैले अब मनसुन भएको बेला नि उत्पादन गरेको अन्नले बाँकीलाई पुग्छ, यही बेला परेको पानीले बाँकी समयलाई पनि धान्छ। यही बेलामा चाहिँ हाम्रा पोखरीहरू उयोहरू स्रोतहरू भर्ने हुन्। त्यसैले यी कुराहरूको चाहिँ वास्तविकता हामीले चाहिँ बुझाउन कमजोर भइरहेको छ अहिले यो। तर अब यसलाई कम लगातार यो विपद, यो जुन मिडियामा दिने खालका समाचारहरू होइन, जस्तो विपदलाई चाहिँ एकदमै विपदको व्यवस्थापन पूर्व तयारीहरू सबै चाहिन्छ, त्यो सूचना पनि दिनुपर्छ। तर त्यो अर्को पाटोलाई पनि सन्तुलितमा राखेर एकैचोटि राम्रोसँग दिन सक्यो भनेदेखि यसले चाहिँ हुन्छ। गाउँघरमा पनि मान्छेहरू बाढीदेखि, जस्तो मैले तराईमा पनि हेरेको छु, बाढीदेखि मान्छेहरू डराउँदैन। राम्रो बाढी खराब बाढी भन्ने हुन्छ, बाढीका पनि डुबानका पनि प्रकृतिहरू हुन्छन्। अब त्यही आरसर र बर्खामा आरसरलाई डुबाएर जानु चाहिँ उनीहरूलाई राम्रो बाढी भन्ने गरेको चलन पनि छ। किनभने त्यसले जुन खालको मलिलो माटो ल्याएर आफ्नो खेतहरूमा छोडेर जान्छ, त्यसपछिको उब्जाउ राम्रो हुन्छ भन्ने छ। र त्यो फेरि धेरैतिर फैलिएको बाढीले नोक्सान गर्दैन भन्ने पनि रहेछ, त्यो कडा हुँदैन। त्यसरी त्यतिखेर आफू अलिकति जोगिएर बस्नुपर्छ भन्ने सभ्यता हाम्रा तराई क्षेत्रमा बस्नेहरू पुराना बासिन्दाहरूलाई त्यो थाहा छ। तर अहिलेको समस्या के हो भने अब हामीले जुन खालका योजनाहरू ठुल्ठुला सडकहरू बनाउँदाखेरि लगायत जुन पानीहरूको धारहरू परिवर्तन हामीले गरिदिएका छौँ, त्यसले गर्दा पानी उचित तरिकाले त्यो व्यवस्थित भएर फैलिएर जान पाउँदैन। फेरि हामीले तटबन्धहरूको सभ्यतामा हामी छिर्यौँ। तटबन्ध चाहिँ यो नयाँ हो, पहिला 40-50 वर्ष यताको हो। त्योभन्दा अगाडि नदीहरूलाई तटबन्धभित्र पनि राखेको थिएन होइन। ती नदीहरू हो।
हजुर हजुर
यसरी यो बिस्तारै हामी एकपछि अर्को समस्याहरू चाहिँ थपिएका छन्। अब त्यो तटबन्ध जतिसुकै बनाए पनि त माथिबाट गएको लेदो लगायतको यहाँको देग्रानहरू जति पनि सेडिमेन्टहरूले गर्दा थुप्रिँदै गइहाल्छ। पिनमा कति ठाउँहरू चाहिँ वरिपरि गाउँ होस् नदीको पिन माथि उठिसकेका छन् तराईमा। अब तटबन्धले कतिसम्म धान्छ। त्यसैले यो हाम्रो प्रकृतिको यहाँको पर्यावरण मिल्दो खालको प्रविधिहरूलाई हामीले अपनाउन सकेका भए अहिले क्रमशः यो बढ्दो विपदहरूको चाहिँ सामना गर्न सजिलो हुन्थ्यो। र अहिले हामीले त्यो थालेनौँ, त्यो विचार गरेनौँ भने भविष्यमा झन् गाह्रो हुन्छ भन्ने चाहिँ देखिन्छ।
हजुर, जस्तै दाजु अब जुन यो जलवायु परिवर्तनकै कारणले गर्दाखेरि भनिन्छ नि, अब जस्तै कुनै ठाउँमा पानीको मुहान सुक्ने होइन, जस्तै अब चुरे क्षेत्रका मुनिका बासिन्दाहरू नै केही साता अगाडि त काठमाडौँमा पैदल यात्रा गरेर पानीको व्यवस्थापन गरिदिउँ भनेर सरकारलाई ज्ञापन पत्र बुझाउन आएको कुराहरू छन् होइन। यो अवस्थामा चाहिँ नेपालको भौगोलिक बनोट अनुसार चाहिँ यो जुन यो मनसुनले कस्तो खालको प्रभाव चाहिँ पार्न सक्छ, अथवा हामीले यो मनसुनलाई कसरी हामीले जुन यो पानीको अभाव कुरा गऱ्यौँ नि, यसलाई वर्षभरि हुने तरिकाले दीर्घ रूपमा कसरी हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ त?
एकदम अहिलेको सान्दर्भिक प्रश्न हो। अब हामीले के बुझ्यौँ भने पूर्व नेपालमा पहिलेदेखि 80-85% पानी मनसुनमै आउँछ, पश्चिम नेपालमा 75-80% पानी मनसुनमै आउँछ। अब त्यसले गर्दाखेरि अब यो मनसुनमा त्यतिखेर पर्ने पानीले त दुईटा काम त गर्छ। एउटा त एकदमै भएका खोला नालाहरूले जति मिचेका छन् ती त सबै फेरि उसले त दाबी गर्छ, भरिएर जान्छन् होइन। त्यसैले त्यतिखेर के गर्नुपर्छ भन्ने पुर्खौली ज्ञान त जहाँ पनि छ, फेरि ठाउँ अनुसारको त्यसलाई जानु पर्यो। अब अहिले चाहिँ फेरि जलवायु परिवर्तनको अवस्थामा त्यो सामान्यभन्दा अलिकति मनसुन चाहिँ बढी शक्तिशाली भएर आयो, एकैचोटि धेरै पानी पर्ने अनि त्यसपछि अब धेरैसम्म नपर्ने टाइपका समस्याहरू अहिले आइसकेका छन्। त्यसलाई पनि तयारी गर्न जानलाई हाम्रो यहाँकै पर्यावरण अनुकूलको व्यवस्थापन पद्धतिहरू, अनुकूलन पद्धतिहरू हामीले विकास गर्नुपर्ने हो। तर अब त्यो पद्धतिहरू चाहिँ हाम्रा दुई तिनवटा कारणले अगाडि जान सकिरहेका छैनन्। त्यो नियमित जुन गर्नुपर्ने मूल पद्धतिहरूमा चाहिँ जुन प्रक्रियाहरू छन्, प्रणालीहरू छन्, त्यसलाई व्यवस्थित गर्न नसकेपछि हामी आपतकालीनको स्थितिहरूबाट हामीले काम गरिरहेका छौँ। अहिले सबै चिज आपतकालको रूपमा गरिरहेका छन्। आपतकालले तत्काललाई केही कुरा किनभने हामी जोगिएर बस्नुपर्छ भन्ने सम्म त त्यसले दिन्छ, तर त्यसले जीविकोपार्जनलाई सहयोग गर्दैन क्या। आपतकालीन अवस्था मात्रै हामीले प्रयोग गर्दै गऱ्यौँ भनेदेखि त्यसैले जलवायु परिवर्तनले थप समस्या ल्याउँछ, तर हाम्रा यी परम्परागत ज्ञानलाई अझ व्यवस्थित आधुनिक प्रविधिसँग बढाएर अनि त्यसलाई लाने हो भने फेरि यो समस्या हामीले नै सुझाउन सक्छौँ, फेरि ठुलो समस्या हुँदैन, क्रमशः गर्ने चिज हो। तर अब हामीले चाहिँ एकैचोटि परम्परागत कुराहरू जुन हाम्रो अभ्यासहरू पनि छोड्दै गयौँ, नयाँ प्रविधि पनि भित्राउनलाई हामीलाई त्यति सजिलो छैन, खर्चिला छन्। त्यो अन्यत्र को लागि राम्रा भएको पनि हाम्रा लागि नभएको हुनसक्छ। यस्ता खालका समस्याले गर्दाखेरि हाम्रो जलवायु परिवर्तनले हाम्रा गाउँ बस्तीहरू, सहरहरू चाहिँ बढी पीडित हुने स्थिति देखिरहेको छ। एउटा अब मानसिक रूपमा, साइकोलोजिकल रूपमा पनि मनसुन चाहिँ एकदम डरलाग्दो स्थिति हो भन्ने खालको कता कता अब यो अहिलेको शिक्षा प्रणाली लगायतको त्यतातिरबाट आइरहेको छ सञ्चार अरू हिसाबले, सार्वजनिक हिसाबले पनि।
हजुर हजुर
अब अर्कोतिर चाहिँ हाम्रा परम्परा ज्ञानहरू पनि हामीले जुन सिप थियो त्यसलाई सजिलै सामना गर्न, त्यसको फाइदा लिने, त्यो पनि हामी छोड्दैछौँ। त्यसले गर्दाखेरि दोहोरो समस्याबाट आउँदो यो अहिलेको आउँदा दिनहरू कठिन हुन्छ भन्ने लागिरहेको छ।
हजुर
तर जलवायु परिवर्तन चाहिँ नेपालको सबैभन्दा ठुलो डरलाग्दो पक्ष यही हो। यसलाई चाहिँ अलिक फरक तरिकाले तयारी गर्नुपर्छ भन्ने लाग्छ।
हजुर दाहालज्यू, हामीसँग संवादका लागि थुप्रै प्रश्नहरू छन्, तर अहिले बेला भएको छ ब्रेकको। ब्रेक पछाडि केही श्रोताको पनि प्रश्न लिएर आउँछौँ। कृपया यहाँ टेलिफोन सम्पर्कमै बसिदिनु हुनको लागि अनुरोध गर्दछु। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी मनसुन प्रणाली र यसका सकारात्मक पक्षका बारेमा जल तथा मौसमविद ङमेन्द्र दाहालसँग संवाद गर्दैछौँ। दाहालज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। यो जुन मनसुनको कुरा गर्दाखेरि चाहिँ जस्तै जुन नेपालमा मनसुनलाई पर्यटनको सम्भावनाको रूपमा पनि लिन सकिन्छ, जस्तै मैले जोड्न खोजेको रोपाइँ जात्रा लगायतका हामीसँग संस्कृतिहरू छन्, यो समग्र विषयहरूलाई हेर्दाखेरि चाहिँ यहाँको धारणा के छ?
मनसुनलाई एकदम नयाँ पाटो हो यो, किनभने मनसुनमा त सामान्यतः हामीले चाहिँ व्यावसायिक खालका यात्राहरू नगरौँ भन्ने हो होइन। तर अब मनसुनलाई बुझ्नको लागि यो जस्तो यात्रा गर्नलाई, यो जस्तो होइन आफ्ना गाउँघरकोमा गर्ने यो पुरै फरक संस्कृति हुन्छ जुन हामी अरू कहिले पनि महिनामा पाउँदैन। हरेक ठाउँको आफ्नो खालको संस्कृति छन्। त्यसले हाम्रा संस्कृति, सभ्यता, नेपालीपन र यहाँको सयौँ हजारौँ वर्षदेखिको परम्परा बुझ्ने हो भने मनसुनमा मात्र सम्भव हुन्छ, जुन चाहिँ हामीले गाउँघरमा जान सक्छौँ होइन। त्यसैले अब मास पर्यटनतिर चाहिँ सायद उपयुक्त नहोला, तर अब कुनै ठाउँमा गएर निश्चित समयमा अलिकति यात्राको सन्दर्भमा अलि होसियारीपूर्वक ठुलो मतलब सडक यात्रा होइन पैदल यात्राहरू गर्ने त्यो टाइपको चाहिँ यो सबभन्दा उपयुक्त टाइमहरू हो जस्तो लाग्छ। किनभने त्यो मनसुनमा मात्रै बुझ्न सकिन्छ। तपाईँको यो कुराको सबैभन्दा पहिला छन चाहिँ हाम्रो पहिलो यात्री भनौँ न नेपालमा आधुनिक नेपालको रूपमा यात्रा गर्ने हाम्रो टोनी हेगनले नै आफ्नो पुस्तकमा मजाले लेख्नु भएको छ कि मनसुन भन्नु चाहिँ नेपालको हिमालयको क्षेत्रको एउटा गजबको चिज हो, जुन अरू बेला भएको भए म कहिल्यै बुझ्नै सक्ने नै थिइनँ भनेर लेख्नु भएको छ क्या उहाँले।
हजुर।
त्यसैले यो असाध्यै रमाइलो पाटो छ होइन। मनसुनको मा चाहिँ हाम्रो जुन गाउँघरका रीतिरिवाज, संस्कृति, खेतीपातीसँग जोडिएका कुराहरू छन्, अनि वन्यजन्तु, जीवजन्तु, यी सबैको फरक चरित्र देखिन्छ। त्यतिखेर तिनीहरू पुनर्जीवित भएका हुन्छन् र उनीहरू उत्साही पनि हुन्छन् र त्यो चिज हेर्नलाई चाहिँ मनसुन सबैभन्दा उपयुक्त टाइम हो।
हजुर, यो
अब हामी चाहिँ अहिले असार 15 भन्दैछ बाहिरपट्टि देखाउँछ, त्यही भएर असार 15 अझ हाम्रोसँग राम्रोसँग रोपाइँ हुने सुरु हुने तयारी मात्र हुन्छ, किन राम्रो पानी नपरेको हुनाले त्यतिखेर रोपाइँको उत्सव पुरै आइसकेका हुँदैन। तर अब यो त्यसपछि चाहिँ हुन्छ, यो रोपाइँ लगायतको उत्सव चाहिँ होइन असार र साउन चाहिँ असाध्यै उपयुक्त समय हो भन्ने लाग्छ मनसुन पर्यटनको लागि।
जस्तै अब कला, साहित्य तथा संस्कृतिलाई पनि यो प्राकृतिक सौन्दर्यसँग पनि जोडेर पनि ल्याउने सम्भावना नै रहन्छ होला नि, होइन?
अलिक बुझिनँ।
जस्तै जुन हाम्रो यो प्राकृतिक सौन्दर्यलाई चाहिँ कला, संस्कृति, साहित्यसँग समेट्न पनि सकिने एउटा सम्भावना पनि रहन्छ नि त मनसुनको समयमा।
हो नि त, कति हाम्रा लेखकहरूले चाहिँ अलिकति गाउँघरतिर आजभोलि धेरै ठाउँमा होमस्टेहरू बनाएका छन्, यो रिसोर्टहरू बनाएका छन् होइन, अलिक धेरै खर्चिलो पनि नपर्ने, त्यहीँ गएर यो लेखनको लागि असाध्यै सुन्दर क्या। अब वरिपरि हरियाली, वन, सबै वनस्पति हुन्छ, अनि शान्त पानी परेको बेलामा बिचमा बसेर त्यहाँ कहिले लेख्न नसकिने, पुरा गर्न नसकिने लेखहरू, ठुल्ठुला ग्रन्थहरू तयार गरेर फर्क्यौँ भनेर मैले अगाडि केही वर्ष अगाडिदेखि नै म अलिअलि खटोखटो साहित्यिक समूहहरूले आफूलाई अनुभव सेयर गरेको सुन्ने गर्थेँ होइन। त्यसैले यो धेरै हिसाबले यो चाहिँ पुनर्जीवी हुने होइन, मान्छेलाई पुरै आफूलाई सम्पूर्ण रूपमा बुझ्ने अवसर पनि हुन्छ यदि मनसुनको।
हजुर
तर हाम्रो के संस्कृतिले त अझ के पनि भन्छ भने प्रकृतिलाई राम्रोसँग बुझ्नलाई एकदमै प्राकृतिक वन अनि खोला अथवा एकान्तवास यो चाहिँ असाध्यै उपयुक्त ठाउँ हुन् भन्छ क्या।
हजुर दाजु,
त्यसले गर्दाखेरि मनसुनमा मात्र त्यो सम्भव छ।
हजुर, हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ। कृपया छोटोमा जवाबको अपेक्षा गर्छु। हाम्रो एकजना श्रोताले प्रश्न सोध्नु भएको छ, धनकुटाबाट तुलसीपुरी हुनुहुन्छ। उहाँले सोध्नु भएको छ, यो मनसुनी वायु सक्रिय र निष्क्रिय हुने भइरहन्छ, यो कसरी हुन्छ, प्रश्न गरिदिनु होला भन्नुभएको छ। कृपया छोटोमा उत्तर दिनु होला।
अलिकति त मैले सुरुमा पनि भने, यो मनसुनलाई चाहिँ हामीले सही तरिकाले अब यो मनसुनमा पानी पर्ने रित सँग हजारौँ वर्षदेखिको चलिआएकै रित हो। अब पूर्वमा चाहिँ कति 85% जति पानी, पश्चिममा 75 जति प्रतिशत पानी चाहिँ यो मनसुनमा हुने गरेको छ। त्यसले गर्दाखेरि यो मनसुनमा त्यति पानी पर्छ नि भन्ने यो प्रकृतिकै रित भएको हुनाले त्यसलाई त्यसरी बुझ्यौँ भने पानी पर्ने नै बेला हो, धेरै नै पानी आउँछ, त्यसलाई यसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा मान्छेले हाम्रा पुर्खाहरूले चाहिँ बुझेका थिए र त्यो अनुसार आफूलाई तयार राख्थ्यो। हाम्रा खेतीपातीहरू, प्रणालीहरू, पासा, बारी अनि खेतहरूलाई त्यसरी पोखरी, कुलाहरू त्यसरी डिजाइन गरेका थिए। अब अहिलेको प्रणालीहरूमा हामीले त्यसलाई चाहिँ भौतिक संरचना बनाउने अथवा त्यो बाटोघाटो लगायत सबै बनाउँदाखेरि हामीले त्यो मनसुनको त्यो उच्चतम जुन प्रणाली हुन्छ नि, घनघोर वर्षा हुने अवस्था यहाँ हुन्छ भन्ने कुरातिर उपयुक्त ध्यान नपुर्याउँदाखेरि पानीहरू एकातिर गइरहेका पानीका धाराहरू कुटेर गएका छन् र कमजोर पहाडहरूको चाहिँ हामीले तासेर धेरै ठाउँमा चाहिँ त्यसलाई राम्रोसँग सबलीकरण नगरिकन छोडिदिएका छन्, ती भत्किन्छन्।
हजुर
त्यसैले यो सबै चिजहरू हामीले मनसुनलाई राम्रोसँग बुझेर, यो प्रकृति त नयाँ आएको होइन नि त, पहिलेदेखि छ त। त्यसले गर्दाखेरि त्यसलाई बुझेर हामीलाई सबै यो व्यवस्थापन गर्ने हो भने समस्या आउँदैन भन्ने मलाई लाग्छ।
हजुर, हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सबै श्रोता र तपाईँलाई पनि। हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो जल तथा मौसम विज्ञ ङमिन्द्र दाहाल। उहाँसँग हामीले मौसममा र मनसुन प्रणालीमा हामीले सकारात्मक पक्ष पनि हुन सक्छन् भन्ने बारेमा केही विषयवस्तुहरू केलायौँ। आजलाई समय सकिएको छ। भोलि फरक विषयवस्तुको साथमा आउनेछौँ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।